आदरणीय अग्रज व्यक्तित्व गिरिराज सुनार यातायात प्रणालीबाट अध्यक्ष आउनुभएको छैन, अध्यक्ष आउनुभएको छैन, प्रतिनिधि अगाडि स्टेजमा अतिथिको आसन ग्रहण गरिदिन हार्दिक आभार व्यक्त गर्छु। यसै गरी स्वर्गद्वारी गौमुखी यातायात प्राधिकार अध्यक्ष आउनुभएको छैन, अध्यक्ष आउनुभएको छैन, अगाडि स्टेजमा अतिथिको आसन ग्रहण गरिदिन हार्दिक। यसरी प्रभु इन्सुरेन्सबाट आउनुभएको छ भने उहाँलाई अगाडि स्टेजमा अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। यसै गरी अतिथि आसन ग्रहण गर्ने क्रमलाई म निरन्तरता दिँदै
सचिव, आजका यस स्वर्गद्वारी टिप्पर यातायात प्रणालीका चौथो साधारण सभा तथा तेस्रो अधिवेशनका सभाध्यक्ष, त्यसै गरी यो समाजलाई राम्रो बनाउनका लागि निर्माणका सामग्री बोक्ने हली जस्तै भएका छौँ। हामीले जनताहरूबाट राम्रो पाउने, राम्रो गुनासो आउने गरी गर्नुपर्नेमा हामीलाई नै जनताहरूबाट व्यवसायीहरूलाई तिरस्कार गर्ने परिस्थिति सिर्जना भएको छ। यी कुराहरूलाई सबै व्यवसायीहरूले मध्यनजर गर्न जरुरी छ। कतै हामीले यो समुदायलाई राम्रो दिन सकेनौँ कि, यो समुदायका लागि हामीले कतै राम्रो काम गर्न सकेनौँ कि, विगतमा यो सभाले सबै पक्षलाई, व्यावसायिक पक्ष र समुदायलाई हित हुने काम गर्नेछौँ। तसर्थ मैले लामो कुरा नगरी यहाँहरू सबैलाई फेरि पनि स्वागत गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
यसै गरिकन अतिथिको आसन ग्रहण गर्ने क्रमलाई म पत्रकार अर्जुन भट्टराईज्यूलाई अगाडि स्टेजमा आई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक आभार व्यक्त गर्छु। म हार्दिक अनुरोध गर्दछु।
मात्र होइन, दाङ मात्र होइन, नेपालमै चर्चित व्यक्तित्व शरदजी पनि यही हुनुहुन्छ। म यहाँ सबै चर्चित व्यक्तित्वहरूलाई देखिरहेको छु। त्यसैले तपाईँ हामी पनि यो पसिना बगाएका छौँ अथवा आफ्नो पैसा लगाएका छौँ र सुन बेचेर फलाम किन्यौँ र त्यो फलाम किनेर हामी फेरि सेवाको रूपमा, निर्माणको रूपमा, जहाँ निर्माण सामग्री ढुवानीदेखि लिएर निर्माण टिप्पर पनि आधार क्षेत्र, आधार सेवामूलक एउटा टिप्पर व्यवसाय हो र जसले सेवा दिएको छ उसले सम्मान पाउनु पनि पर्छ। विडम्बना हामी नेपालमा अथवा हाम्रो क्षेत्रमा के भयो त, जसले काम गर्यो त्यसलाई, काम गर्नेलाई हामीले हेला गर्यौँ। भगवानको मूर्ति काम गर्नेले छिनाले ठोकी ठोकी बनाउँछ र त्यो मन्दिरमा मूर्ति राखिन्छ र प्राण प्रतिष्ठा गरिसकेपछि फेरि त्यही सिपालु काम गर्ने कामीले त्यो मूर्ति छुन पाउँदैन, मन्दिरभित्र जान पाउँदैन। हामी त्यही हौँ मित्रहरू। एकचोटि बजाउनु जोरदार ताली। अनुहारमा आउँछ रिस, लाली कोही धाउनु पर्दैन राम्रो हुनको लागि ब्युटी पार्लर र ब्युटो पार्लरले मूर्ति बनाएर फेरि पूजा गर्नको लागि पण्डितको आदेश चाहिने, टिप्पर ऋण गरेर कर्ज गरेर टिप्पर किन्ने सुन बेचेर र त्यही टिप्पर व्यवसायीलाई ल धुलो उडायो के गर्यो के गर्यो हर्न बजायो भनेर फेरि हामी कति तडपिएका छौँ। त्यति मात्र होइन, हाम्रै पैसाले नपुगेपछि हामीले ब्याङ्कको ऋण लियौँ र बिमा पनि गराउनु पर्यो, बिमा पनि गराएका छौँ। अब सुन्नु, सामान्य कुरा, ब्याङ्कको ऋण लिने बेला 10% 9% ब्याजमा लियौँ र ब्याङ्कले आफ्नो नीतिगत रूपमा के गरिदियो त, सरकार अर्थ मन्त्रालय विभिन्न क्षेत्र मिल्यो, ब्याङ्क डुबिरहेका छौँ। तर यो कुरा सबै मिल्यौँ भने राम्रोसँग हुन्छ। बिमा गरेर चलाएकोमा फुल इन्सुरेन्स छ भने कम्पनीले केही बेहोर्छ। यसमा एउटा तपाईँहरूलाई भन्नै पर्ने धोका खाने कहाँ हुँदो रहेछ भन्दा हरेक कम्पनीको गाडी आउँदा यो अरूलाई पनि काम लाग्छ यो बिमामा, त्यो आउँदाखेरि बिमाको उमेर त्यो गाडीको
पर्छ, वसुली गर्नै पर्छ भन्ने प्रेसर गर्ने। हामीलाई त अझ तपाईँको इलाका प्रहरी कार्यालय तुलसीपुरभित्रै मैले अहिले पनि अस्ति घोराइमा पनि एउटा कार्यक्रम राखेर एसपी साहबले मैले इलाका प्रहरी कार्यालय तुलसीपुरभित्रै व्यवसायीलाई र समितिलाई प्रेसर दिन्छ भने पुलिसले के गरिरहेको छ त? तपाईँ मिल्नु तपाईँहरू भन्नुहुन्छ, प्रहरी प्रशासन के को लागि चाहियो त? हामी मिल्नुपर्ने भयो भने किन तपाईँहरू चाहियो भन्दाखेरि चाहिँ पुलिस नि बोल्दैन हेर्नुहोस्। त्यसकारण हामी मालवा क्षेत्रमा हामीलाई अत्यन्त गाडी चलाउने अप्ठ्यारो परिस्थिति छ। त्यसकारण हामी
करोडको हाराहारीमा पर्छ। तर हामीलाई नागरिकहरूले हेर्ने दृष्टिकोण कहिले पनि सकारात्मक छैन। यो सकारात्मक नहुनुको कारण के हो? अब आउने कार्य समितिले यो कारणसहित नागरिक समक्ष आफ्ना कुराहरू राख्दै हामीलाई टिप्पर सञ्चालन गर्न सहज परिस्थिति होस् भन्ने वातावरण सिर्जना गराउनेछ भन्दै म फेरि वक्तव्यलाई अगाडि बढाउन गइराखेको छु। यसै गरी
त्यो नबनोस्। मैले यो किन कुरा भने भने फेरि पनि यो कोही पनि चाहिँ आलोचना नगर्ने हो भने फेरि आउने समिति पनि त्यही ढङ्गको हुनसक्छ। त्यसो ती आउने समितिहरू अब त्यस्ता खालका नबनुन् भन्ने उद्देश्य हो मेरो। र कसैलाई चाहिँ यहाँ बोल्दा त छुच्चो भइन्छ, अहिले लोकराजजीले भनिरहनु भएको छ, छुच्चो भइन्छ, फटा भन्ने भइन्छ होला, जे पनि भइन्छ होला, तर त्यो भन्नुसँग मलाई कुनै चाहिँ के अरे ऊ छैन, समस्या छैन। किनभने त्यस्तो हुँदै आइयो क्या, भएका कुराहरू गर्ने बेलामा सर्वशरण पनि भए, त्यो विभिन्न खालको अपहरण पनि परियो र सङ्घर्ष गर्दै आइयो। यस्ता खालका चाहिँ कति कति चाहिँ पहाडहरू छिचोल्ने छिचोल्ने, त्यसकारण यी छिचोल्न कुनै गाह्रो छैन। त्यसकारण आउने साथीहरूले अब तपाईँहरू चाहिँ सचेर जानुपर्छ, यसलाई राम्रो गराएर जानुपर्छ भन्ने कुरा। यसमा सकारात्मक नकारात्मक दुईटै पक्ष छ। यो टिप्पर व्यवसाय हामी टिप्परै देखाएको थिएनौँ दाङमा, सिमेन्ट उद्योग खोलेपछि टिप्पर देख्यो। आज हामी यत्रो चाहिँ साथीहरू चाहिँ टिप्पर व्यवसाय बन्न सफल भएका छौँ। हामीले चाहिँ आज हाम्रो मात्र कार्य यो उद्योगको कारणले गर्दाखेरि अब यहाँ धेरै साथीहरूले अटो भिलेज खोलेर चाहिँ धेरै रोजगार पाउनु भएको छ, धेरै ड्राइभर खलासीहरूले चाहिँ रोजगार पाउनु भएको छ, हाम्रा सबै परिवारहरूलाई चाहिँ एउटा रोजगार भएको छ, टायरहरू भएको छ, सबै पेट्रोल पम्पहरू भएको छ, सबै भएको छ त। यसको फेरि नकारात्मक पक्ष पनि छ। नकारात्मक पक्ष के छ भने टिप्पर व्यवसायलाई सिमेन्ट उद्योगले टिप्पर किनेर लगाउने अनि त्यसमा अस्तव्यस्त पारिदिने। फेरि अब धुलो उड्याछ मतलब छैन, चाहिँ कुनै खालको टिप्परलाई को समस्या परेको छ मतलब छैन, टाइममा रकम दिनु छैन, यो पनि सिमेन्ट उद्योगले गरेको छ। सिमेन्ट उद्योगले चाकडी गरेपछि पैसा रोक्छ अरे, अनि साथीहरू बोल्दै नबोलेर सिमेन्ट उद्योगको चाकडी गर्न जानुहुन्छ। कसरी रोक्छ हाम्रो पैसा, के भनेर रोक्छ? हामी त भिड्नुपर्छ नि त।
कुराहरूलाई चाहिँ हामीले सम्बोधन गर्ने सवालमा व्यक्तिगत रूपमा म पनि धेरै ठाउँमा चाहिँ पुगेको छु। त्यो हुनालेमा अब सबै मिलेर यस्ता समस्याहरूलाई चाहिँ समाधान गर्ने हो। र व्यक्तिगत रूपमा भन्नु छ भने यहाँ अघि आएका गुनासाहरू यो यी समितिका कारणले मात्रै अथवा व्यवसाय मित्रहरूका कारणले मात्रै आयो जस्तो मलाई लाग्दैन। अब राज्य चाहिँ धनी भइदिएमा, देश धनी भइदिएमा यतिका यी समस्याहरू, यतिका गुनासोहरू आउँथ्यो जस्तो मलाई लाग्दैन। अघि लोकराजजीले भन्दै हुनुहुन्थ्यो, अब यो बिमाको कहिले अब व्यवसाय मित्रहरूले कम पैसा पाउने, अब बिरामीहरूले राम्रोसँग उपचार नपाउने होइन, समस्याहरू छ भन्दै हुनुहुन्थ्यो। अब स्वाभाविक रूपमा मागेर चल्ने मुलुकमा यस्तै हुन्छ। हेर्नुहोस्, जबसम्म यो देश धनी हुन सक्दैन नि, राज्यले आफूलाई चलाउनको लागि एकपछि अर्को विभिन्न नाममा कर असुल्ने यो राज्यको संयन्त्र आर्थिक प्रणालीबाट जबसम्म मुलुकलाई चाहिँ हामीले मुक्त गर्न सक्दैनौँ तबसम्म चाहे व्यावसायिक साथीहरू होला, चाहे जोसुकै होला, गुनासोमाथि गुनासो, समस्यामाथि समस्या नै उत्पन्न हुने हो कि।
यो अघि साथीहरूले भन्नुभयो नि त, राम्रोसँग व्यापार व्यवसाय गरौँला भनेर चाहिँ करोडौँ रुपियाँ हालिकन टिप्पर किन्नु भयो होला, तर एकातिर समाजले पनि राम्रो सम्मान दिएको छैन, अर्कोतर्फ काम गरिरहँदाखेरि पनि अब दुनियाँलाई चाहिँ खुसी पार्नुपर्ने समस्या छ रहेछ नि त। व्यवसाय साथीहरूले नै भन्नुभयो।
के अरे अलि 20 टन 25 टन पुग्न थाल्यौँ, यो किन ल्यायो भने फेरि पुलिसले गाडी ल्याएर पक्र्छ। नीति नियम राज्यको कानुनले हो पनि रहेछ, हामीलाई त थाहा थिएन, त्यो पहिले सुरुवातमा थाहा थिएन। त्यस कारणले के भयो भने पछि चाहिँ उसँग गर्दा गर्दै पछि समय पनि हामी तेल बढ्यो, ऊ बढ्यो गर्दाखेरि पछि 600सम्म पुगेको थियो। त्यही गर्दा पनि के हो भने हामी चाहिँ जेन तेन चाहिँ हामीले व्यवसाय चलिरहेका थियौँ। त्यसपछि के हो, भुक्तानी समयमा नदिने, तपाईँको भुक्तानी समयमा दिएन, 2 महिना 3 महिना भुक्तानी नदिने। अब मानेहरूले के गर्दा रहेछ भने 3 महिनाको 2 महिनाको के अरे त्यो ब्याज होल्ड गर्यो भने त्यो थुप्रो प्रफिट हुनेछ। हाम्रो पनि एउटा टिप्परको चाहिँ तपाईँको 1 लाख रुपियाँ 2 लाख होला, तर चाहिँ तपाईँको के अरे 200 टिप्परको जोड्यो भने त त्यो करोडौँ हुँदो रहेछ। करोडौँको 2 महिना 1 महिना जति होल्ड गर्न सक्यो त्यो ब्याजले त प्रशस्त नाफा हुँदो रहेछ। त्यस कारणले के गर्यो भने त्यसले ब्रेक गर्ने, जसले करायो जो झगडा गर्यो त्यसलाई दिने नत्र नदिने। त्यो निरन्तर त्यस्तै चल्दै गयो। चल्दै चल्दै गर्दा पछि उसँग ठुलो द्वन्द्व पनि भइसकेपछि अब त्यहाँ फेरि हाम्रो साथीहरूमा के भयो भने यो माडेहरूको चाहिँ नीति के हुँदो रहेछ भने नेपालीहरूले लडाएर कसरी फाइदा हुन्छ भनेर फेरि हामीले बिचमा फेरि दलालहरू सिर्जना गर्दा अघि लागि साथीहरू भन्दै हुनुहुन्थ्यो।
बोलिरहेको साथीहरू, मिडियाका साथीहरूले बाहिर हाल्नुहुन्छ, जम्मै कमेन्टमा गाली मात्र आउँछ। सुधारका लागि हामीले जुन प्रयास गरेका छौँ त्यो सुधारका लागि गरेका प्रयासहरूको सकारात्मक सन्देश दिने भन्दा पनि आम मानिसहरूको हामीप्रतिको बुझाइ नै गलत भएको हुनाले र हाम्रा व्यवहार पनि त्यो किसिमको नभए हुनाले हामीले जम्मै गाली र आलोचनाबाट खेप्नु परिरहेको छ। हामीले अहिले टिप्परको हेऱ्यो भने टिप्परमा चलाउने जति यहाँ मजदुर साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, लोड बढी हुने कारणले गर्दा दुर्घटना अलिक बेसी टिप्परमा भयो भने मानिस बाँच्न सक्ने सम्भावना निकै कम हुन्छ। किनकि गाडी 20 टन 22 टन 25 टन हालेको गाडी चाहेको ठाउँमा हामीले चाहेर पनि रोक्न सक्दैनौँ। त्यस कारणले बाटो काट्ने मानिसहरूको फेरि यस्तो छ, कहाँनिरबाट बाटो काट्ने थाहा नै छैन। अनि जेब्रा क्रसिङमा हामीले गाडी स्लो गर्नुपर्ने हो कि होइन त्यो हामीलाई पनि थाहा छैन। फेरि स्कुल एरियामा हामीले गाडी स्लो गर्नुपर्ने हो कि नै त्यो पनि हामीलाई थाहा छैन। फेरि अनि बाटो काट्ने मानिस पनि फुटबल मैदानमा हिँडेको जसरी हिँडेर आउँछ यात्रु, त्यही भएर बाटो काट्यो। बाइकवालालाई यसो 200 मिटर पर गएर टर्निङ हुन्छ, त्यहाँ सडकमै टर्निङ राख्दै आउँछ, त्यहाँ जान उहाँलाई हतार हुन्छ, फेरि उहाँले त्यहीँनिरबाट टर्निङ गर्नु पऱ्यो फेरि रङ साइड। यी विभिन्न कारणले गर्दा हाम्रो पेसा चाहिँ धराशयमा छ। आज टिप्पर व्यवसायमा हेऱ्यो भने म स्वयं यो यातायातमा लाएर ट्र्याक्टरदेखि बससम्म सबै सवारी साधन चलाएँ। यही सुदनजीहरू हामीहरू सँगै गाडीमा पनि काम गऱ्यौँ। सबभन्दा राम्रो सञ्चालन विधि म आफू यातायात बसतर्फको यात्रुवाहक भएर होला सायद बस नै लाग्यो आफूलाई। ट्र्याक्टर पनि चलाएँ मैले, जिप पनि चलाएँ, ट्रक चलाएँ, दुईवटा चारवटा टिप्पर चलाएँ। अहिले पनि मेरो कम्पनीमा अहिले पनि म टिप्पर व्यवसायी हो, मेरो आफ्नो राप्ती माइनिङमा अहिले पनि 15-20 वटा टिप्पर छ मसँग। तर सबैभन्दा बेस्ट के लाग्यो? बस लाग्यो। किन लाग्यो भने नम्बर लगाएँ, मान्छे भएन 200 वर्षको आयु छ जस्तो लाग्ने कि होइन नि त। तपाईँ पनि 60 वर्ष 65 वर्ष क्रस गर्ने सवारी साधन चाहेर चलाउन सक्नुहुन्न। छोराछोरीलाई उच्च शिक्षा दिएर तपाईँको चालक हुँदा पनि बिए पास गरेको मान्छे चालक छ भन्ने उदाहरण दिउँ न हामी। यातायात क्षेत्रमा आजसम्म तपाईँको जति पनि जब माग्न आउनुहुन्छ नि, काम माग्न, म सचिव पनि भएँ, अध्यक्ष पनि भइरहेको छु, अहिले चलाइरहेको छु। मेरो छोरा ब्याचलर गरेको छ, लोकसेवाको जाँच दियो, पास हुन सकेन, लिखितमा नाम निकाल्यो, मौखिकमा फेल भयो, धेरै मेहनती छ, यसो यो समितितिर कतै हुन्छ भने काममा लगाइदिनु न भन्नु कोही आउनुहुन्न। हामीलाई भन्नुहुन्छ कि बेरोजगार भयो, पढ्दा पढ्दै छोड्यो, अस्ति भर्खर जेलबाट छुट्यो, देख्ने बित्तिकै मान्छे कुट्छ, यसलाई राखिदिनु पऱ्यो भन्नुहुन्छ। हामीलाई त्यो परिभाषाबाट यो समाजले हेर्छ, यसलाई नचिर्ने हामीले, यसलाई कहिले चिर्ने त हामीले? यो पनि राजनीतिक दललाई अनि पत्रकारलाई अर्को समाजलाई हामीले भनेर हुन्छ, यो त हामीले सुधार गर्ने हो नि। 1 करोड रुपियाँ लिएर गाडी किन्ने मानिसले यति कुरा विवेक पुर्याउन सक्दैन, लाइसेन्स नवीकरण भएको छ कि छैन भने सोध्न सक्दैन, इन्सुरेन्स भएको छ कि छैन। दुर्घटना हुन्छ 12 बजे, इन्सुरेन्सको मान्छेलाई फोन आन्छ, हिजोको मितिमा इन्सुरेन्स गर्न मिल्छ कि हजुर, मिल्दैन हजुर भन्छ। कति खुरापाती जानेको छौँ हामी यातायात व्यवसायले। इन्सुरेन्स हिजो सिद्धो भने म्यासेज आउँछ त एक हप्ता पहिला, इन्सुरेन्स गर्नुपर्छ भन्ने हामीले जान्नु परेन, लाइसेन्स नवीकरण गर्नुपर्छ भन्ने हामीले जान्नु परेन, गाडीको बिल बुक जाँच पास पर्मिट अपडेट राख्नुपर्छ भन्ने हामीले जान्नु परेन। यति कुरा त एटलिस्ट हामीले गर्नु पऱ्यो नि त। यसो बाटोमा हिँड्दै गर्दा यातायात व्यवसाय देख्दा आम यात्रुहरूलाई पनि लागोस् न, रावण आयो कि जस्तो मान्नुहुन्छ हामीलाई, यिनीहरूले देखे मार्छन् कि जस्तो गर्नुहुन्छ हामीलाई, हत्यारा भनेर हामीलाई पुरस्कृत यो समाजले हामीलाई नाम दिन्छ। हामी साँच्चै हत्यारा हो त? सर्पले टोक्दै गर्दा पनि मानिसको मृत्यु हुन्छ, तर त्यही सर्प बाटोमा क्रस गरेर जाँदा हामी ब्रेक हान्ने सवारी साधनका चालक हौँ हामीहरू। त्यो कुरालाई यो समाजलाई बुझाउनु जरुरी छ।
जहिले पनि हामीलाई गाडीवाला भनेर अपमानित गर्ने कुरालाई चिर्न जरुरी छ। हामीले एउटा घुम्ती पसल गर्ने 5 लाखको लगानीकर्तालाई साउजी भनेर सम्बोधन गरिन्छ। हामी एक बाइकबाट एक्सिडेन्ट भइरहेको छ, त्यस्तो सजाय अलिक कम हुनु पऱ्यो त। उसलाई पनि एहसास हुनु पऱ्यो मैले बाटो कहाँबाट काट्नुपर्ने हो, मैले गाडी कुन स्पिडमा बाइक चलाउनु पर्ने हो, कहाँबाट मैले टर्निङ गर्नुपर्ने हो। अड्डेको टिप्पर बिग्रिएर कराउनु गएर बाटोमा गाडी बसिरहेछ या टायर पड्केर गाडी बसिरहेछ, उताबाट आएको 90को स्पिडमा आएको पल्सर ल्याएर ढ्वाङ्ग ठोक्छ, उपचार हामीले गरिदिनु परेको छ। यो पीडा कसले बुझ्छ? यो हामीले गर्नुपर्ने हो त, अड्डेको गाडीको दोष हो त त्यो। त्यसैले यस्ता थुप्रै चुनौतीहरू यातायात व्यवसायभित्र छन्। हामीले के भन्यौँ, पर्मिट बनाउन हामीलाई यातायातमा पटक पटक नलिनु वर्षमा दुईपटक, हामीलाई एकैपटक गरिदिनु भन्यो। जाँचपास नवीकरण गर्न हामीलाई वर्षमा दुईपटक नलिनु, एकैपटक गरिदिनु भन्यो। त्यो बिचौलियालाई पाल्नलाई राज्यले गरे जस्तो लाग्छ। एकपल्ट हामी खाना खाँदा तरकारीको पैसा अलग, दालको पैसा अलग, चामलको पैसा अलग कहाँ तिरिन्छ त? सँगै तिरिन्छ नि त। हामी राज्यलाई वर्ष दिनमा एकैपल्ट ट्याक्स तिर्छौँ, इन्सुरेन्स, बिलबुक, नवीकरण, कर, जाँचपास एकैपल्ट गर्ने। एक दिन यातायात गयो, एक वर्षलाई छुट्टी पाइयो नि त। यो सिस्टम गर भनेर राज्यलाई हामीले गलत भन्यौँ त। यस्तो कुराहरूलाई पनि राज्यले प्रोत्साहन गर्न सक्दैन। हाम्रा सवारी साधनमा काम गर्ने चालक मजदुरहरूलाई क्यान्सर, किडनी लगायतका थुप्रै रोगहरू लाग्छन्। रोग लाग्नुको कारण के छ? हामीले टाइममा खाना खान पाउँदैनौँ। यो देशको अवस्था, बाटोको अवस्था, सबै चिज हेरेर खाना खान नपाउँदा हामी रोगी हुन्छौँ। त्यो रोग भइसकेपछि हामीलाई विभिन्न रोगहरूले च्याप्ने गर्छ उमेर सँगसँगै। उपचारमा एटलिस्ट मजदुरहरूलाई 20%, 40%, 30%, 50% भन्दा सहुलियत पाउने व्यवस्था राज्यले गरिदियोस्। किनकि हामीले लामो समयसम्म त्यो लाइसेन्स मार्फत, नवीकरण मार्फत राज्यलाई ट्याक्स तिरेका छौँ नि, गाडीका कागजपत्र मार्फत राज्यलाई ट्याक्स तिरेका छौँ नि। अग्रिम कर तिर्ने व्यवसाय भने हाम्रो व्यवसाय हो। त्यो कारणले यो राज्यले हामीलाई जुन बुझेको छैन, यो बुझाउने प्रयत्न हामीले गर्नुपर्छ र हामीले सबै कुरा राज्यलाई दिएर पनि हामीले छुटकारा पाउन मिल्दैन कि हाम्रा धेरै समस्याहरू छन्, धेरै चुनौतीहरू छन्। हामीले जम्मै दोषहरूलाई थोपारेर हामी ठिक हौँ भन्न मिल्दैन। हामीले हाम्रो बानी, कार्यालय प्रमुखले कार्यालय प्रमुखको काम, कार्यालय सहयोगीले कार्यालय सहयोगीको काम गर्ने परम्पराको विकास गर्यो भने सभ्य समाज र शान्त समाज निर्माण हुन सक्छ। असल व्यवसाय बनेर हामी यो समाजमा चित्रण हुन सक्छौँ। गाडी व्यवसाय होइन नि, गाडी के अरे गाडीवाला होइन नि, गाडी व्यवसाय हुन् भनेर यो समाजले हामीलाई हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउनु छ तपाईँ हामीले। त्यस कारणले टिप्पर व्यवसायका थुप्रै समस्या, टिप्पर त मलाई लाग्छ दाङमा 5-6 वटा सिमेन्ट फ्याक्ट्री छ, हेर्नु त, प्रत्येक वर्ष त्यो टिप्पर साहुको ऋण लागेको छ क्या, त्यस्तो पनि व्यवसाय हुन्छ। प्रत्येक वर्ष टिप्पर त हुनुपर्ने हो नि त। यहाँ त के हुन्छ, एउटा ट्रान्सपोर्टवाला जानुहुन्छ त्यहाँ फ्याक्ट्रीमा 950 भाडामा तय गरेर गोगलीकरण गरेर नआउँदै 800 ल्याएको छ, अर्को ट्रान्सपोर्टवाला गएर, अर्को गएर यता रोल्पामा 1200मा कुरा गर्छ, उता कपुरकोट नआउँदै उहाँ 1100 वाला अर्को दौडेर जान्छ फेरि त्यहाँ चुनावै जिते जस्तो। हामी सब मेजोरिटी भएर एकुरेट भाडा कति हो त्यो नलिने। आज मेरो पालो आयो, भोलि तपाईँ पालो आइहाल्छ नि। प्रतिस्पर्धा किन गर्ने हामीले? जसले अरबौँ रुपियाँ इन्भेस्ट गरेर फ्याक्ट्री खोलेको छ उसलाई हामीले के गरिदिइरहेको छौँ? 3-3 महिनामा पेमेन्ट उधारा बोक्नलाई पनि ठुलो दौड धुप छ हाम्रो। फेरि 3 महिनामा पैसा पाउँदा नै ओहो अमेरिका जाने डिप गरे जस्तो, 3 महिनामा हाम्रो पैसा आफूले पाउँदा। अझ अर्को त ट्रान्सपोर्टमा अर्को समस्या के छ फेरि, आफ्नो पैसा पाउँदा पनि तपाईँले उताबाट लिनु होला, पर टनमा 10 रुपियाँ तपाईँ खाइहाल्नुहोस्, मलाई दिइहाल्नुहोस्। यो कसले गराएको? तपाईँ हामीले गराएन। यो छुट्टै संसारबाट मान्छे आएको छ यो गराउन, यहीँ बसेको चेहराले गराएको, तपाईँ हामीले गराएको। यसरी चल्दैन यातायात। जेन्युन पैसा लिउँ, फ्याक्ट्रीलाई पनि उद्योगलाई पनि प्रमोट गर्ने हाम्रो दायित्व हो, उद्योगलाई संरक्षण गर्ने पनि हाम्रो दायित्व हो। उद्योग खोल्दैन भने यत्रो मजदुरले काम पाउनु भएको छ, यत्रो व्यवसायी साथीहरूले काम पाउनु भएको छ। त्यस कारणले
आदरणीय अग्रज व्यक्तित्व गिरिराज सुवेदीजीलाई मायाको चिन्ह दिइदिन म हार्दिक अनुरोध गर्दछु। गरिदिनुहोस् ल अतिथिहरूलाई।
यो आजको हाम्रो यो कार्यकाल चाहिँ अरू एक वर्ष त छँदै थियो। एक वर्ष हुँदाहुँदै पनि हामीबाट फुटेर गएको एउटा समिति थियो। त्यो समितिलाई हामीले केही छलफल गरेर कुराकानी गरेर अलिक विस्तारमा लैजान सकिन्छ कि भनेर हामीले त्यो समितिलाई चाहिँ एकीकरण गर्यौँ। एकीकरण गरिसकेपछि त्यो समितिलाई आधा वैधानिकता 6 महिनाभित्रमा दिनुपर्ने भएकाले त्यसलाई चाहिँ साधारण सभा बोलाउनलाई चाहिँ के भन्छ यो मिटिङमा चाहिँ पास त गरेका थियौँ, तर कुनै समयवश हामीले त्यो कार्य साधारण सभा गराउन सकेनौँ। त्यो गराउन नसकेका कारणले आज यो विशेष भेला र साधारण सभासहित नयाँ कार्य समिति चयन गर्नुपर्ने भएकाले हामीले यो आयोजना बोलाएका हौँ। र आज एउटा चाहिँ कार्य समिति निर्वाचन आयोगबाट चाहिँ चुनिनेछ, उहाँले चाहिँ नाम वाचन गर्नुहुनेछ, त्यसमा चाहिँ सबैले सहयोग गरिदिनुहुनेछ। र मेरो कार्यकालभरि मैले कहिले पनि कसैलाई काखा र पाखा गर्ने छैन। म सबैलाई एक ढेका बनाएर लैजानेछु। केही कमी कमजोरी भएको भए म क्षमा पनि माग्न चाहन्छु व्यवसायसँग। र आइन्दा अहिलेको नयाँ कार्य समिति एक ढिक्का भएर यो टिप्पर समितिलाई अगाडि बढाउँदै लैजानुहुन्छ भन्ने आशा र विश्वासका साथ आजको यो कार्यक्रम समापन भएको जानकारी गराउँछु।